नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा लगानी गरेर अवसरलाई सदुपयोग गर्दै फाइदा लिन प्रधानमन्त्री प्रचण्डको लगानीकर्ताहरूलाई आह्वान। सबै पक्षबाट उपयुक्त लगानी गन्तव्य भएको जिकिर। आगामी 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको दावी।
तराई मधेसमा गर्मीसँगै तातो लहर बढ्यो। 8 जिल्लाका 10 ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि। वीरगञ्जमा सबैभन्दा धेरै 41 डिग्री पुग्यो।
चीनले नेपाली नागरिकबाट भिसा शुल्क नलिने। मे 1 अर्थात् वैशाख 19 गतेदेखि नेपालीसँग भिसाको पैसा नलिने नेपाल स्थित चिनिया दूतावासको निर्णय।
अफ्रिकी देशसँग सहकार्य विस्तार गर्ने इरानको चाहना। अफ्रिकी मुलुकहरूसँगको सम्बन्ध विकासका बाधाहरू हटाउन इरानी राष्ट्रपति इब्राहिम राइसीको आग्रह।
र इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्सको सहज जित। सनराइजर्स हैदराबाद 78 रनको फराकिलो अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीको लागि उपयुक्त गन्तव्य भएको भन्दै अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गर्नुभएको छ। आइतबार नेपाल लगानी सम्मेलन 2024 को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीको लागि सम्भावनायुक्त देश भएको दावी गर्नुभयो। प्रचण्डले विदेशी लगानीकर्तालाई सबल नियामक ढाँचा, दोहोरो करबाट मुक्त रहने व्यवस्था, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, प्रतिस्पर्धात्मक कर्पोरेट कर लगायतको पक्षमा लगानी मैत्री व्यवस्था गरेको भन्दै अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो।
Memorandum of Understanding MOU witnessed just moment ago symbolizes the beginning of a new era of collaboration and partnership. I believe this will have a result in the very near future. I also believe that during this important today's event, some declaration will be made at different level, government to government, government to business and business to business, and government, business and government, and this will project Nepal as a global investment destination. The multitude of projects to be showcased at this summit herald the vast opportunities of investment in Nepal, with the promise of tangible outcomes benefiting both our nation.
अर्थमन्त्री वर्षमान पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीको उत्कृष्ट गन्तव्य रहेको उल्लेख गर्नुभयो। नेपाललाई लगानीको गन्तव्य बनाउनु सम्मेलनको प्रमुख उद्देश्य रहेको उहाँको तर्क छ। उहाँले लगानीकर्ता र सरकार बीच धेरै सम्झौता र समझदारीका साथै परियोजना विकास र व्यवस्थापन सम्बन्धी सम्झौता हुने विश्वास लिएको उल्लेख गर्नुभयो।
The main objective is to project Nepal as an emerging destination for private sector investment. Second, to highlight recent reforms in enhancing the investment climate and ensuring regulatory frameworks and support for foreign as well as domestic investment. Likewise, we showcase a wide range of projects across different sectors, including investment-ready projects. Furthermore, we seek to facilitate productive negotiations and come up with a number of agreements and memorandum of understanding between investors and stakeholders, advancing project development and management objectives.
Nepali कांग्रेसका सभापति शेरबहादुर देउवाले विकासको प्रचुर सम्भावना भए पनि पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव रहेको उल्लेख गर्नुभयो। देउवाले लोकतान्त्रिक ढाँचा अन्तर्गत आर्थिक विकासलाई अगाडि बढाउन बजार र निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको तर्क गर्नुभएको छ।
We need to be more attractive and competitive in providing intensive and protecting investment. Money goes where it treated well. Well, it is treated well.
We continue pursuing reform in a coherent and practical manner to adjust our investment regime in the light of changes in the internal and external economic environment.
Nepal उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकभित्र राजस्व वृद्धि, रोजगारी सिर्जना र उत्पादन बढाउँदै मुलुकलाई आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढाउन आवश्यक रहेको औँलाउनु भएको छ।
We do not pursue.
On behalf of the Nepali private sector, we assure you our continuous support and the commitment to the joint venture in the all potential sector. I believe in the Nepalese emerging growth story. I am myself one example of what can be done if the Nepal potential tap. So let's seize this occasion to forge the partnership and the chart the path toward the sustainable development and prosperity. Together, let's unlock the Nepal boundless potential and the create a brighter future for generation to come. Thank you so much. Thank you.
हालै नेपाल सरकार र भारत सरकारबीच सम्पन्न दीर्घकालीन विद्युत व्यापार सम्झौताको स्मरण गर्दै यसले नेपालको अथाह ऊर्जा सम्भावनालाई बजारसम्मको पहुँच पुर्याउने अध्यक्ष ढकालको विश्वास रहेको छ।
यसअघि आइतबार काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। दुई दिने सम्मेलनमा विभिन्न 55 देशका लगानीकर्ताहरू सहभागी छन्। सम्मेलनका लागि नेपालका 385 जनाको सहभागिता रहेको छ। त्यसैगरी चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, बेलायतका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएका 13 र जर्मनीका 10 जना सहभागी छन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना, पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4 जना सम्मेलनमा सहभागी हुने लगानी बोर्डले जनाएको छ। यसैगरी स्विजरल्यान्ड, फिनल्यान्ड, रुस, Austria, Sri Lanka, Colombia, Finland, Kuwait, Canada, Mauritius, Belarus, Belgium, Egypt, Norway, Italy, Senegal, Netherlands, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको, साइप्रसबाट पनि सम्मेलनमा सहभागिता रहनेछ। Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Vanuatu, Mauritania र हङकङबाट पनि सम्मेलनका लागि सहभागी हुने निश्चित भएको बोर्डले जनाएको छ। सम्मेलनका निम्ति 150 आयोजना सोकेसमा राखिँदैछ। सम्मेलन स्थलमा 23 प्रदर्शनी कक्ष राखिएको छ। सम्मेलनका क्रममा विभिन्न 19 परियोजनाका निम्ति आशयपत्र आह्वान गर्ने नेपालको तयारी छ। आशयपत्र आह्वान, सोकेस, मार्केटिङ, साउन्डिङ गरिने र निजी क्षेत्रबाट गरी कुल 150 परियोजना प्रस्तुत गरिनेछ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्नुभएको छ। अन्तर्राष्ट्रिय लगानीको लागि बाधक र झन्झटिलो प्रक्रियालाई सरल र सहज बनाउन मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश राष्ट्रपति पौडेलले आइतबार जारी गर्नुभएको हो। नीतिगत र व्यवसाय सुरु गर्दा लाग्ने प्रक्रियागत झन्झटमा सुधारको लागि सरकारले अध्यादेश मार्फत संशोधनको लागि सिफारिस अनुसार राष्ट्रपतिले 9वटा ऐन संशोधन भएको अध्यादेश जारी गर्नुभएको छ। अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076 संशोधन गरिएको छ। राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा सो अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले लगानीलाई सहज बनाउनकै लागि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताको सुझाव अनुसार केही ऐन संशोधन गर्न अध्यादेश ल्याएको हो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको भन्दै 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने उद्घोष गर्नुभएको छ। आइतबार काठमाडौँको चन्द्रगिरीमा मर्स्याङदी काठमाडौँ 220 केबी प्रसारण लाइन तथा माता तीर्थ 220 केबी सब स्टेशनको उद्घाटन गर्दै प्रचण्डले देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने उद्घोष गर्नुभएको हो। उहाँले 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको दावी गर्नुभयो। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको भन्दै प्रचण्डले उत्पादित जलविद्युत देशभित्र नै खपत गर्ने गरी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइरहेको जानकारी पनि दिनुभएको छ।
देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ। यसले विद्युत खपत बढाउनका लागि ठूलो दिशानिर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत नेपालको आर्थिक क्षेत्रको रूपमा स्थापित भइरहेको उल्लेख गर्नुभयो। उहाँले जलविद्युत उत्पादनमा लगानी बढाउन वन क्षेत्र जग्गा प्राप्तिसँग सम्बन्धित कानूनहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार गरेको जिकिर गर्नुभएको छ। उहाँले जलस्रोतको अधिकतम सदुपयोगको निम्ति उत्पादन वृद्धिको योजना बनाइएको पनि बताउनुभयो।
लोड सेडिङ अन्त भयो र एउटा उज्यालो अभियान, उज्यालो नेपालको एउटा अभियान सुरु भएको थियो। यहाँसम्म आइपुग्दा हामीले अब पूर्ण यति बेला 98%मा विद्युतको एक्सेस पुगेको छ। अब हामी एक वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्य तय गरेका छौँ र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गर्नेछौँ। यति मात्र होइन, अब यहाँ आइपुग्दा 98% जनताको बिचमा विद्युतको एक्सेस पुगिराखेको मात्र होइन, सब खपत भएको, बचत भएको विद्युत अब हामी निर्यात गर्ने एक नेट एक्सपोर्टर मुलुकको रूपमा नेपाललाई अब हामी स्थापित गर्दैछौँ।
मन्त्री बस्नेतले विद्युतमा लगानी गर्नको निम्ति थप अनुकूलको वातावरण निर्माण भइरहेको पनि बताउनु भएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी एवं नर्वे सरकार तथा एसियाली विकास बैंकको आर्थिक सहयोगमा मर्स्याङदी काठमाडौँ 220 केबी प्रसारण लाइन तथा माता तीर्थ 220 केबी सब स्टेशन निर्माण गरिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी सम्बन्धमा शिक्षण संस्थाको विषयमा अध्ययन गर्न विज्ञ समिति गठन गरेको छ। विदेशी विश्वविद्यालयबाट सम्बन्ध लिएर सञ्चालित शिक्षण संस्थाको विषयमा अध्ययन गरी सुझाव दिन विज्ञ समिति गठन गरिएको हो। नेपाल सरकारका पूर्व सचिव शङ्कर प्रसाद कोइरालाको संयोजकत्वमा 3 सदस्यीय विज्ञ समिति गठन गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। समितिमा प्राध्यापक राजेश कुमार राई र उच्च शिक्षा महाशाखाका एकजना उपसचिव समितिमा सदस्य रहेका छन्। निर्देशिका र त्यसका अनुसूचीहरूमा भएका संशोधन बारेमा अध्ययन गर्ने, विदेशी सम्बन्धमा उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूले हालसम्म पाएको स्वीकृति अनुमतिको अध्ययन गरी सुझाव दिने कार्यदेश तोकिएको छ। उक्त समितिले नीतिगत कानुन र सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। उक्त समितिलाई आवश्यक परेको खण्डमा त्यस्ता शिक्षण संस्थाहरूमाथि निरीक्षण गर्ने अधिकार समेत दिइएको छ। समितिलाई 30 दिनभित्रमा प्रतिवेदन पेश गर्न समय तोकिएको छ। शिक्षा मन्त्रालयले यसअघि उच्च शिक्षा महाशाखा प्रमुख सहसचिव डाक्टर कमल प्रसाद पोखरेलको संयोजकत्वमा गठन गरेको कार्यदलले काम नगरेपछि बाहिरका विज्ञको नेतृत्वमा अर्को समिति बनाइएको हो।
तराई मधेसमा गर्मीसँगै तातो लहर बढेको छ।
आइतबार तराई मधेसका 8वटा जिल्लाका 10 ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सिराहाको भगवानपुर, रूपन्देहीको तिलोत्तमा, लुम्बिनी भैरवा, कपिलवस्तुको तौलिहवा, पर्साको वीरगञ्ज, रौतहटको गौर, धनुषाको जनकपुर, सर्लाहीको मनुसमारा र नवलपरासी सुस्ता पश्चिमको सेमारीमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। सबैभन्दा धेरै वीरगञ्जमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको छ। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्रीकै हाराहारीमा छ। जल तथा मौसम विभागले तराई मधेसका जिल्लामा अझै 5 दिनसम्म अत्याधिक गर्मी र तातो लहरको सम्भावना रहेको भन्दै सावधानी अपनाउन सचेत गराइसकेका छन्। विभागले विशेष बुलेटिन निकालेर 21 गतेसम्म पश्चिमा कञ्चनपुरदेखि पूर्वमा सप्तरीसम्मको दक्षिणी भागका जिल्लामा तातो लहर चल्न सक्ने चेतावनी दिएका छन्। दक्षिणी भूभागमा पर्ने चितवन र नवलपरासी पश्चिममा भने तातो लहरको जोखिम कम छ। भित्री मधेस तथा पूर्वी नेपालको दक्षिणी भागका जिल्लामा पनि अत्याधिक गर्मी हुनेछ। विभागले तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन, हलुका र सुतीका लुगा लगाउन, बाहिर निस्किँदा टाउको छोप्न, टोपी लगाउन, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउन सुझाव दिएको छ।
राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार सिंहदरबारमा एक समारोहका बीच पूर्व राजदूत समेत रहनुभएकी डाक्टर शाक्यलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शाक्यलाई वैशाख 6 गते राष्ट्रिय सभाको सदस्य मनोनित गर्नुभएको हो।
म अन्जान शाक्य
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
त्यस लगत्तै सांसद शाक्यलाई सांसदको लोगो हस्तान्तरण गरी राष्ट्रिय सभाका अध्यक्ष दाहालले बधाई दिनुभयो। राष्ट्रिय सभाका सांसद र संसद सचिवालयका कर्मचारीहरूले पनि उहाँलाई बधाई दिए। शपथ लिए लगत्तै सांसद शाक्यले देश र जनताको हितमा इमानदारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउन पनि आफूले सक्दो पहल गर्ने बताउनुभयो।
म खास काम गर्ने भनेको देश र जनताको लागि हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु र राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउनका लागि जे कस्ता कामहरू पनि मैले वफादार भएर इमान्दारिताका पूर्वक काम गर्नेछु।
एमाले विदेश विभाग सदस्य शाक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा राष्ट्रिय योजना आयोगको सदस्यको जिम्मेवारी समेत पाउनु भएको थियो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले नेतृत्वको बहुमतको सरकार निर्माण भए मात्रै मुलुक विकासको अभियानले तीव्रता पाउने बताउनु भएको छ। धनुषाको विदेह नगरपालिकामा एमाले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा एमालेको नेतृत्वमा बहुमतको सरकार नहुँदा चाहे अनुसारको काम गर्न कठिनाई भइरहेको दावी गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्ने र यसका लागि एमाले लागि परेको तर्क गर्नुभयो।
कहै छै ई एमाले अब पुरान पार्टी भऽ गेलै। हमसब कहै छी एमाले के इतिहास गौरवपूर्ण इतिहास है, गर्व से हमरा सबके सिर ऊंचा भऽ जाइ छै, एहन पार्टी है। और आवे वाला दिन में जनता के हित में काम करे के लेल समर्पित पार्टी है।
कार्यक्रममा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले एमाले नेतृत्वको सरकार बनेसँगै व्याप्त रहेको गरिबी अशिक्षाको अन्त्य गर्नु प्रमुख लक्ष्य रहने दावी गर्नुभयो।
त्यही पनि निर्वाचन हुँदैछ 84मा। अब नेकपा एमालेको एउटै संकल्प छ, हामी हिमाल पहाडमा बस्ने एमालेदेखि तपाई तराई मधेसमा बस्ने एमाले सम्मका सबै जाति जनजातिका एमालेहरू, सबै भाषा भाषी बोल्ने एमालेहरू, सबैको एउटै संकल्प छ, देशवासीको एउटै संकल्प छ। आउने 84मा यो देशको प्रधानमन्त्री नेकपा एमालेको हुनेछ, मधेसको मुख्यमन्त्री नेकपा एमालेको हुनेछ। हामीले त्यो सन्देश अब गाउँ गाउँमा लानुपर्नेछ।
सचिव भट्टराईले पार्टीभित्रको सुदृढ एकताबाट नै देशलाई विकासको गतिमा अघि बढाउन सकिने उल्लेख गर्नुभयो।
चीनले नेपाली नागरिकबाट भिसा शुल्क नलिने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार मे 1 अर्थात् वैशाख 19 गतेदेखि चीनले नेपाली नागरिकसँग भिसा शुल्क नलिने निर्णय गरेको हो। नेपालका लागि चाइनिज राजदूत चेन सोङले नेपाल र चीन बीचको मित्रता प्रवर्धन गर्ने र सेवा आदान प्रदानलाई थप सहज बनाउन यो निर्णय लिएको बताउनुभयो। नेपालले सन् 2016 देखि चिनिया पर्यटकका लागि भिसा निशुल्क गरेको छ। चीनले पनि भिसा निशुल्क गर्नुपर्ने भन्दै नेपालको तर्फबाट पटक पटक प्रयास भएपछि प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा गएका बेला यो विषयमा छलफल भएको थियो। पछिल्लो पटक उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमणमा गएका बेला यो विषयलाई टुङ्गो लागेको हो। 2072 सालमा तत्कालीन परराष्ट्र मन्त्री कमल थापा चीन भ्रमणमा गएका बेला त्यहाँका विदेश मन्त्री वाङ यीसँग भएको 8 बुँदे सम्झौताको एउटा बुँदा चिनिया पर्यटकलाई नेपालले फ्री भिसा दिने उल्लेख छ। सम्झौता अनुसार 2072 चैत्र 12 गते बसेको मन्त्री परिषदको बैठकले चिनिया पर्यटकलाई निशुल्क भिसा दिने निर्णय गरेको हो। चीनको भिसाका लागि 2200 रुपैयाँबाट 2076 सालमा 3900 पुर्याइएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। फुपूको छोरीको हत्या गरी फरार रहेका अभियुक्तलाई नेपाल प्रहरीले 9 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटेको टोलीले 9 वर्ष अघि फुपूको छोरीको हत्या गरी फरार रहेका अभियुक्त समरबहादुर सार्कीलाई आइतबार पक्राउ गरी सार्वजनिक गरिएको हो। अभियुक्तलाई काठमाडौँ स्थित चान्ला खेल क्षेत्रबाट पक्राउ गरिएको छ। अभियुक्त सार्कीले मिति 2071 साल असोज 31 गते फुपूको छोरीको हत्या गरी फरार भएका थिए।
मिति 2071 6 महिना 31 गते बेलुका समरबहादुर सार्की आरोग्य आश्रम पुग्दा निजको बुबा बाहिर गएकोले कोठामा समर र सुनमाया मात्र रहेको। दुवैजना बेलुकाको खाना खाएर सुती सकेपछि सुनमायाले मोबाइलमा ठुलो स्वरले कुरा गरिराख्दा समरले राति ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भनी फोन फालिदिँदा विवाद बढ्दै गएपछि सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको। सो पश्चात समरले सुनमायाको टाउकोमा हातले हिर्काउँदा सुनमाया कोठामा रहेको पलङको डिलको धारमा ठोकिन गई बेहोस भएको। अन्दाजी आधा घण्टा जति कुरे पश्चात निज होसमा नआएपछि समरले दुवै हातले सुनमायाको घाँटी थिची मारी।
अभियुक्त हत्या गरेर भोलिपल्टै भारततर्फ प्रवेश गरेका थिए। पक्राउ परेका उनलाई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
13 वर्षको कलिलो उमेरमा नै नेपालदेखि म्यानमारसम्म पैदल हिँडेर बुद्ध शिक्षाको अध्ययन गरी म्यानमारमा सबैभन्दा ठूलो र कठिन परीक्षाको रूपमा रहेको शासन ध्वज धम्मचार्यको पदवी पाउने पहिलो विदेशी बन्न सफल भएको व्यक्तित्व हुनुहुन्छ भिक्षुणी धम्मवती। देश विदेशबाट विभिन्न पदवीबाट विभूषित हुनुभएका र नेपालको थेरवाद बौद्ध धर्मको आधार स्तम्भको रूपमा रहनुभएकी प्रसिद्ध भिक्षुणी धम्मवती गुरुमाङको योगदानको सम्मान गर्दै सम्यक सन्देशले धम्मवती वीरता महोत्सव सम्पन्न गरेको छ।
सम्यक कर्मको अनुशील जीवनकालमै सम्मान भन्ने नारासहित समानान्तर बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देशले शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा धम्मवती वीरता महोत्सव गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यमा गुरुमालाई सम्यक अभिनन्दन प्रदान गरिएको थियो। साथै धम्मवती गुरुमाको योगदानलाई देश देशान्तरमा फैलाउन योगदान गर्ने 40 भन्दा बढी व्यक्तित्वहरूलाई धम्मवती गौरव पदकसहित सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि भूपाल राईले थेरवादी बौद्ध शिक्षाको प्रचार प्रसारका क्षेत्रमा आफ्नो जीवनको ऊर्जाशील समय मात्र नभई पुरै जीवन समर्पण गर्ने विश्वकै प्रभावशाली धम्मवती गुरुमालाई सम्मानित गर्न पाउनु नै अहोभाग्य रहेको बताउनुभयो।
मैत्री र करुणाले भरिएको चित्तबाट जुन हामी सबैमा प्रोत्साहन प्रेरणा दिइराख्नु भएको छ, त्यो आफ्नै किसिमले सबैमा अनुभव छ। तर चाहिँ यो सबै देखिरहँदा अथवा बोलिरहँदा घन्टौँ पनि हामीलाई पुग्दैन, दिन पनि पुग्दैन, महिना पनि पुग्दैन। त्यसरी धम्मवती गुरुमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ अनि एउटा विशेष अलि संस्था नै हुनुहुन्छ। उहाँको नेतृत्वमा आज टोल, समुदाय, देश हुँदै विश्वव्यापी रूपमा उहाँको व्यक्तित्व फैलिरहेको छ।
बौद्ध लेखिका लोचन तारा तुलाधरले धम्मवती गुरुमाको विश्वव्यापी नै कीर्ति फैलिरहेको बताउनुहुँदै अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र ताइवानको अगुवाईमा नेपालमा आई सम्मान गर्नु यसको दृष्टान्त रहेको बताउनुभयो।
मैत्री र करुणाले भरिएको चित्तबाट जुन हामी सबैमा प्रोत्साहन प्रेरणा दिइराख्नु भएको छ, त्यो आफ्नै किसिमले सबैमा अनुभव छ। तर चाहिँ यो सबै देखिरहँदा अथवा बोलिरहँदा घन्टौँ पनि हामीलाई पुग्दैन, दिन पनि पुग्दैन, महिना पनि पुग्दैन। त्यसरी धम्मवती गुरुमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ अनि एउटा विशेष अलि संस्था नै हुनुहुन्छ। उहाँको नेतृत्वमा आज टोल, समुदाय, देश हुँदै विश्वव्यापी रूपमा उहाँको व्यक्तित्व फैलिरहेको छ।
कार्यक्रममा सम्यक सन्देश पत्रिकाको 33औं अङ्क समेत विमोचन गरिएको थियो। त्यसैगरी वर्षैभरि विभिन्न कार्यक्रमको आयोजना गरी धम्मवती गुरुमाको जन्मदिन तथा प्रवचित दिवस मनाउने जानकारी समेत गराएका थिए। यसै क्रममा सभापति श्यामलाल चित्रकारले अन्तर्राष्ट्रिय स्तरमा सुविख्यात गुरुमालाई सम्मान गर्न पाउनु अहोभाग्य रहेको बताउँदै गुरुमाको ज्ञान र उपदेशलाई आत्मसात गर्न सकेमा ठूलो उपलब्धि हुने विचार व्यक्त गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित धम्मवती गुरुमाले मति राम्रो भएमा मात्र गति राम्रो हुने भन्नुहुँदै मति राम्रो गर्नको लागि बुद्ध शिक्षाको अनुसरण आवश्यक रहेको बताउनुभयो।
म पनि 91 वर्ष भइसक्यो। म पहिला त धेरै बलियो छ है, बर्मासम्म पैदल गएर पुग्यो। अहिले यहाँ आउनेलाई पनि गाह्रो भयो है। शरीर अनित्य हो, हामी भन्ने जस्तो हुँदैन। सबै बलियो मान्छे पनि दुर्बल भएर जान्छ। तैपनि हामी बलियो भएको बेलामा आफ्नो शरीरलाई राम्रो ठाउँमा जोताउनुपर्छ। हाम्रो त्यही नै हाम्रो क्षेत्र खास पहिला उहाँ भाषण गरेको उहाँको होला है, मति भिन्दा गति भिनी, मति राम्रो भएपछि गति राम्रो हुन्छ। त्यही नै उपदेश हामी लिनुपर्छ। धर्ममा यो धर्म वा धर्म भन्ने हामी केही अधिकार छैन। हामी सबै हामी हुनुपर्छ। तिमी म भने अभिमान गर्नु हुँदैन। हामी सबै हामी हो। हामीले बलियो भएसम्म आफ्नो राम्रो काम गरेर जानुपर्छ।
कार्यक्रममा सम्यक सन्देशका संरक्षक केदारनाथ श्रेष्ठ, सम्यक सन्देशका सल्लाहकार डाक्टर लक्ष्मण शाक्य र पद्मकन्या क्याम्पस नेपाली विभागका उपप्राध्यापक ज्ञाननिष्ठ गेवालीले धम्मवती गुरुमाको योगदानबारे चर्चा गर्नुभएको थियो। यसै क्रममा चारुमती बुद्ध विहारका अध्यक्ष भिक्षु तपस्वी धम्म महास्थविरद्वारा बुद्ध धर्मका प्रसिद्ध भिक्षुनी चारुमतीको ऐतिहासिक भूमिकाबारे प्रकाश पार्दै धम्मवती गुरुमा 13 वर्षको कलिलो उमेरमा गृहत्याग गरी बुद्ध धर्ममा प्रव्रजित एक असाधारण क्षमताको प्रतिमूर्तिको रूपमा अत्यन्तै सम्मानित व्यक्ति रहेको बताउँदै पुण्य अनुमोदन गर्नुभएको थियो। विक्रम सम्वत 2006 सालमा गृहत्याग गर्नुभएकी धम्मवती गुरुमा बर्मेली भिक्षु ऊ चन्द्रमणि महास्थविरको उपाध्यायत्वमा विक्रम सम्वत 2006 साल कार्तिक 10 गते भारतको कुशीनगरमा प्रव्रजित हुनुभएको थियो। बौद्ध शिक्षा अध्ययनको सिलसिलामा उहाँ करिब 15 वर्ष म्यानमारमा बस्नुभएको थियो। नेपाल फर्किएपछि निरन्तर बुद्ध शिक्षा प्रसारमा सक्रिय गुरुमाले थेरवाद बुद्ध धर्मको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। करिब 8 दशकदेखि बुद्ध धर्मको प्रचारमा सक्रिय गुरुमा धर्मकृति विहार, धर्मोदय सभा, शाक्यधिता अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घ, लुम्बिनी विकास कोष, अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र, बौद्ध वृद्धाश्रम, लुम्बिनी बौद्ध विश्वविद्यालय जस्ता दर्जनौं सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। धर्मकृति बौद्ध पत्रिकाको संस्थापक समेत रहनुभएकी गुरुमाले बौद्ध साहित्यको विकासमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँका नेपाल र नेपाली भाषामा दर्जनौं पुस्तकहरू प्रकाशित भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशानका साथ बेसन्तर शाक्यको रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दाको पेशी आइतबार पनि हेर्न नभ्याइनेमा परेको छ। समय अभावका कारण न्यायाधीशले मुद्दालाई नभ्याइनेमा राखेका हुन्। सन्दीपको मुद्दा न्यायाधीश द्वय धीरबहादुर चन्द र चन्द्रमणि गेवालीको 4 नम्बर इजलासमा परेको थियो। छैटौं नम्बरमा परेको मुद्दाको पालो नआएपछि सुनवाई हुन नसकेको हो। यसअघि गत वैशाख 10 गते तोकिएको पेशी पनि हेर्न नभ्याइनेमा परेको थियो। अदालतमा सुनवाई धकेलिँदा सन्दीपले T20 विश्वकप खेल्ने सम्भावना पनि क्षीण बन्दै गएको छ। नेपाल समेत सहभागी हुने T20 विश्वकप जुन 2बाट सुरु हुँदैछ। नेपाल क्रिकेट संघका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्क्वाडको छनौट गरेर आइसिसीलाई पठाइसक्नुपर्ने हुन्छ। यदि उच्च अदालतले सुनवाई गरेर सफाई दिएको खण्डमा सन्दीप क्रिकेटमा फर्किन सक्नेछन्। तर आइतबार पनि सुनवाई हुन नसकेपछि सन्दीप विश्वकप खेल्न अमेरिका जाने सम्भावनाको ढोका लगभग बन्द भएको छ।
चीनको कान्च प्रिफेक्चरका सरकारी प्रतिनिधि र नेपालका निजी क्षेत्रका प्रतिनिधिहरूबीच दुई देशको संस्कृति, पर्यटन, पर्यावरण, हिमाली क्षेत्रका सम्भावनाका बारेमा छलफल भएको छ। आइतबार काठमाडौँमा दुई पक्षका प्रतिनिधिहरूको बीचमा भएको भेटमा नेपाल र कान्च प्रिफेक्चर क्षेत्रका दुई देशको बीचमा व्यापार, संस्कृति, पर्यटन सम्बन्धी सम्भावनाका बारेमा छलफल भएको हो। भेटमा नेपाल आयुर्वेदिक औषधि उत्पादक सङ्घका अध्यक्ष सुमन पाण्डे, चिनिया तथा कफी विकास बोर्डका प्रमुख डाक्टर दीपक खनाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा आयुर्वेदिक औषधिको बारेमा चर्चा हुनुका साथै नेपालको कफी र चियाको बारेमा व्यापार गर्न सहज गर्ने, बजार विस्तारकरण गर्ने बारेमा पनि छलफल भएको छ। साथै नेपालमा उत्पादित अन्य वस्तु तथा सामग्रीहरूको चिनिया बजारमा विस्तारका लागि सहयोग गर्न आग्रह गरिएको छ। नेपालको हिमाली क्षेत्र र काञ्चको हिमाली क्षेत्रको सम्भावना बारेमा छलफल भएको छ। फोटोबाट पनि कतिपय कुराको जानकारी हुने भएकाले 40वटा फोटो राखिएको छ। काञ्च प्रिफेक्चर पोखरा महानगरपालिकासँग पहिलो भगिनी सम्बन्ध गाँस्ने सहर पनि हो।
संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटियुसीले व्यवसाय जन्य सुरक्षा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबार काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवसको अवसरमा जेटियुसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले ट्रेड युनियनहरूले व्यवसाय जन्य सुरक्षा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले श्रमजीवीहरू प्रविधिसँग अभ्यस्त नहुँदा र रसायनहरूमा सन्दर्भमा श्रमिकहरू जानकार हुन नसक्दा व्यवसायजन्य रोग र असुरक्षा बढेको दावी गर्नुभयो। उहाँले नेपालमा व्यावसायिक असुरक्षा र व्यावसायिक अस्वस्थताको तथ्याङ्क नहुने भएकाले न्यूनीकरणमा झनै कठिनाई बन्दै गएको तर्क गर्नुभएको छ। उहाँले काममा सुरक्षा र स्वास्थ्यको निम्ति संयुक्त ट्रेड युनियन समन्वयन केन्द्रले छुट्टै ऐनको माग गरिरहेको जानकारी गराउनु भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा जोखिमलाई न्यूनीकरण गर्ने भन्दा पनि क्षतिपूर्तितिर कार्यक्रम केन्द्रित भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
एकदमै संवेदनशील छ र हामीले सरकारसँग छुट्टै ऐनको माग गरिरहेका छौँ, हामीहरू के अरे अकुपेसनल सेफ्टी एन्ड हेल्थको, र हामीले चाहिरहेका छौँ कि यो अहिलेको जुन नीति छ, यो व्यवसायजन्य सुरक्षा स्वास्थ्य तथा सुरक्षा नीति, त्यसको छिटोभन्दा छिटो पुनरावलोकन गरेर र जुन के अरे अनुगमन समितिहरू छ त्यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र हामी चाहन्छौँ भैँसेपाटी स्थित यो व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य जुन केन्द्र छ त्यो जुन परम्परागत ढङ्गले अगाडि बढिरहेको छ र त्यसको स्तरोन्नति र त्यसको प्रभावकारिता पनि वृद्धि गर्नुपर्छ भन्ने विषय हामीले गरिरहेका छौँ।
विश्वव्यापी रूपमा व्यावसायिक स्वास्थ्यले कार्यस्थल सम्बन्धी खतराहरूलाई रोक्ने क्रममा कामदारहरूको शारीरिक, मानसिक र सामाजिक कल्याणलाई समेट्नेछ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
तेस्रो लगानी सम्मेलन सुरु भएसँगै स्वदेशी उद्यमी व्यवसायी उत्साहित भएका छन्। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनले मुलुकमा लगानी मैत्री वातावरणमा प्रवेश गर्न विश्वाससँगै स्वदेशी उद्यमी व्यवसायी उत्साहित भएका हुन्। लगानी सम्मेलन सुरु भएसँगै नेपाली उद्योगी व्यवसायीहरूले नीतिगत स्थिरता कायम गरेर लगानीको गन्तव्य बन्न सक्ने अवस्था देखिएको प्रतिक्रिया दिएका छन्।
इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश चाहिँ यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको जस्तो देखियो। र त्यसमा पनि जतिपय स्पिकरहरू थिए, प्यानलिस्टहरू छन्, सबैले हाइड्रो नै हाइड्रो भने, प्रधानमन्त्रीदेखि विदेशी मन्त्रीहरूदेखि एम्बेसडरहरूले। र नेपालमा जलविद्युतको चाहिँ अलिकति स्कोप छ र यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो।
धेरै क्षेत्रमा लगानी गरेको गैर आवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ। जस्तै म बेलायत बस्छु, बेलायतको कुनै इन्भेस्टरलाई कन्भिन्स गर्नको लागि मेरो भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई एउटा लागेको त्यो भने, अर्को दोस्रो के भने कुनै पनि कन्ट्रीहरूबाट हाम्रो डेलिगेटहरू आउनुहुन्छ, इन्भेस्टरहरू आउनुहुन्छ भने त्यो देशको एम्बेसडरहरू, हाम्रो जो एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो सुझाव पनि मैले दिइसकेको थिएँ।
देखाउनको लागि लगानी सम्मेलन गर्ने अनि त्यसपछि फेरि भोलिदेखि हामी चुप लाएर बस्ने हो भने यसको कुनै औचित्य हुँदैन। र हामीले के भनिरहेका छौँ भने जुन सेक्टरमा हाम्रो देशले लगानी गर्न सक्दैन, यहाँका जनताहरू त्यसमा आकर्षित छैनन्, ती सेक्टरमा चाहिँ हामी लगानी गरौँ। जुन सेक्टरमा हामी आत्मनिर्भर भइसकेका छौँ अथवा हामीले चाहिँ लगानी आफै गर्न सक्छौँ भने ती सेक्टरमा चाहिँ लगानी गर्न आवश्यकता छैन भन्दै अबदेखि चाहिँ लगानी सम्मेलन गर्दा सरोकारवालाहरू सबैलाई राख्ने एक ठाउँमा र कुन कुन कुरा होस् त्यो सेक्टर सेलेक्सन गर्नु पर्यो र सेक्टर सेलेक्सन गरिसकेपछि ती सेक्टरको मान्छेलाई मात्र हामीले बोलाएर अनि लगानी सम्मेलन गर्यो भने चाहिँ अलि भरपर्दो जुन बनाइएको छ राज्यले वैदेशिक लगानीको नीति, त्यो नीति अनुसार चाहिँ लगानी आउने वातावरण चाहिँ छैन।
व्यवसायीहरूले मुलुकमा लगानी भित्र्याउनको लागि 8वटा कानुन संशोधन गरेर मात्रै नपुग्ने आवश्यकता पनि औँल्याउनु भएको छ। उनीहरूले राजनीतिक दल र सरकारले विदेशी लगानी र स्वदेशी पुँजी निर्माणको लागि दीर्घकालीन कानुन बनाउन पर्नेमा जोड दिएका छन्। सरकार परिवर्तन भए पनि लगानी सुरक्षाको लागि स्थायी कानुन छ भन्ने सन्देश दिनुपर्ने उनीहरूको भनाइ छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका राष्ट्रपति इब्राहिम राइसीले अफ्रिकी राष्ट्रहरूसँग सहकार्य विस्तार गर्ने चाहना व्यक्त गर्नुभएको छ। इरानको राजधानी तेहरानमा इरान र अफ्रिकाको दोस्रो अन्तर्राष्ट्रिय आर्थिक सम्मेलनका सन्दर्भमा राष्ट्रपति इब्राहिम राइसीले सहकार्यको हात अघि बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्मेलनमा अफ्रिकी देशका उच्च पदस्थ अधिकारीको सहभागिता रहेको बेला राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्ति सम्बन्ध विस्तारको हात बढाएको जनाइएको छ। इरानको अफ्रिका र पश्चिमको दृष्टिकोणमा महत्त्वपूर्ण भिन्नता रहेको राइसीले उल्लेख गर्नुभएको छ। उहाँले पश्चिमा राज्यहरूले सधैँ अफ्रिकी देशहरूको सम्पत्ति र स्रोतहरू लुट्न खोजिरहेको टिप्पणी गर्नुभएको छ। हाल करिब 1 अर्ब अमेरिकी डलर पुग्ने वार्षिक द्विपक्षीय व्यापारमा 10 गुणा वृद्धि हासिल गर्ने लक्ष्य व्यक्त गर्दै राष्ट्रपतिले इरान र अफ्रिका बीचको सम्बन्धको विकासमा रहेका अवरोधहरू हटाउन पनि आग्रह गर्नुभयो। इरानको राजधानी तेहरानमा आयोजना भएको इरान र अफ्रिकाको दोस्रो अन्तर्राष्ट्रिय आर्थिक सम्मेलनमा विभिन्न अफ्रिकी देशका उच्च पदस्थ अधिकारीको सहभागिता रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सले सहज जित दर्ता गरेको छ। चेन्नईले सनराइजर्स हैदराबादमाथि 78 रनको फराकिलो जित दर्ता गरेको हो। चेन्नईले दिएको 213 रनको विशाल लक्ष्य पछ्याएको हैदराबाद 18.5 ओभरमा 134 रनमा समेटियो। हैदराबादका लागि एइडन मार्क्रमको 32 रनको इनिङ नै सर्वाधिक रह्यो। हेनरिक क्लासेनले 20 रन बनाए भने अब्दुल समादले 19 रन जोडे। ट्राभिस हेड र नीतिश रेड्डीले 15-15 रन जोडे। चेन्नईका लागि तुषार देशपाण्डे एक्लै 4 विकेट लिए। मुस्ताफिजुर रहमान र मथिसा पाथिरानाले समान 2-2 विकेट लिए। रविन्द्र जडेजा र शार्दुल ठाकुरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको चेन्नईले 20 ओभरमा 3 विकेटको क्षतिमा 212 रन जोड्यो। चेन्नईका कप्तान ऋतुराज गायकवाडले 54 बलमा 98 रनको शानदार इनिङ खेले। डेरिल मिचेलले 32 बलमा 52 रन बनाए। यस्तै शिवम दुबेले 39 रन जोडे। हैदराबादका भुवनेश्वर कुमार, नटराजन र जयदेव उनाटकले समान एक एक विकेट लिए। जितपछि चेन्नई 9 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। पराजित हैदराबादको पनि 9 खेलमा 10 अङ्क नै रहेको छ र नेट रनका आधारमा चौथौमा स्थानमा छ।
पाँच खेलको टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपाल वेस्ट इन्डिज एसँग पराजित भएको छ। पहिलो खेलमा 4 विकेटको हार बेहोरेको वेस्ट इन्डिजले नेपाललाई दोस्रो खेलमा 10 रनले पराजित गर्दै श्रृङ्खला 1-1 को बराबरीमा गरेको हो। पाहुना टोलीले दिएको 161 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन मात्र बनाउन सकेको छ। नेपालका कप्तान रोहित पौडेलले 48 बलमा 6 चौका र 2 छक्का सहित अभिजित 71 रन बनाए पनि जितको लागि भने पुगेन। 5 ओभरमा क्रेजमा उत्रेका रोहितले अन्तिम समय र टोलीलाई जिताउन गरेको प्रयास पर्याप्त भएन। अन्तिम 2 ओभरमा 26 रन चाहिएकोमा नेपालले ओबेद म्याकोएको 19 ओभरमा 9 रन बनाएका छन्। 2 बलमा 11 रन चाहिएको अवस्थामा रोहितले दुवै बलमा रन बनाउन नसकेपछि नेपाल पराजित भएको छ। वेस्ट इन्डिजका ओबेद म्याकोए र गुडाकेश मोतीले समान 2-2 विकेट लिएका छन्। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको वेस्ट इन्डिज एले 160 रन बनाएको छ। वेस्ट इन्डिजका आन्द्रे फ्लेक्चरले 36 बलमा 3 छक्का सहित 43 रन बनाएका छन्। यस्तै गुडाकेश मोती इनिङको अन्त्यतिर केही आक्रामक ब्याटिङ गर्दै 8 बलमा 2 चौका र 4 छक्का सहित 33 रनमा अभिजित रहे। आइतबार टोलीमा परेका सागर ढकालले पहिलो ओभरमा 2 विकेट लिएका छन्। कुशल भुर्तेले पनि 2 विकेट लिँदा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिएका छन्। श्रृङ्खलाको तेस्रो खेल बुधबार हुनेछ।
कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजनामा ओलम्पियन्स पुनर्मिलन तथा सेलिब्रिटी मिट हुने भएको छ। आइतबार पत्रिका सम्मेलन गर्दै कोशी प्रदेश खेलकुद विकास बोर्ड वैशाख 21 र 22 गते ओलम्पियन्स पुनर्मिलन तथा सेलिब्रिटी मिटको आयोजना गर्ने जानकारी दिएको हो। यसका लागि सबै तयारी पुरा भएको आयोजकले जनाएको हो। प्रदेश खेलकुद बोर्डको आयोजना नेपाल ओलम्पियन्स एसोसिएसनको संयोजकत्वमा खेल र खेलाडीका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम हुन लागेको हो। कार्यक्रममा नेपालबाट ओलम्पिक्समा प्रतिनिधित्व गरेका 60 खेलाडी, कोशी प्रदेशभित्रका करिब 25 जना सेलिब्रिटी प्लेयर र विदेशका ओलम्पिक्स खेलाडी तथा खेलाडी पदाधिकारीहरूको सहभागिता हुने बताइएको छ।
आफ्नो खेलकुद जीवनको जो जो खेलकुदमा लाग्यो त्यसको लागि त्यो जीवनकै सबभन्दा पहिलो उपलब्धि हुन्छ। यो त्यति सहज थिएन, हामीले यसलाई प्रयास गऱ्यौँ, हाम्रो मेहनत गऱ्यौँ। दोस्रो कुरा, यसले हाम्रो कोशी प्रदेशको खेल पर्यटनमा सिधै छलाङ किन मार्छ भने खेल पर्यटनमा हाम्रो चाहिँ जस्तै मोरङ जिल्लामा पनि यो कार्यक्रम हुने भयो, सुनसरी जिल्लामा पनि विशेष ठाउँमा इटहरीमा कार्यक्रम हुने भयो, त्यसै गरी बिर्तामोड भने हाम्रो मेन नगर त्यहाँ पनि हाम्रो कार्यक्रम हुने भयो र मेन इलाम त हाम्रो पर्यटकीको संसारकै गन्तव्य स्थल भएको ठाउँमा आज यो खालको स्पोर्ट्सको मान्छेहरूको जमघट र विदेशी ओलम्पियन पनि हुँदाखेरि यसको प्रचार प्रसार चाहिँ संसारभरिको सबै कुनामा पुग्नेछ।
सन् 1964 देखि हालसम्मका ओलम्पियन खेलाडी, अन्तर्राष्ट्रिय ओलम्पियन एसोसिएसन अध्यक्ष र सदस्य, कोशी प्रदेशका सेलिब्रिटी खेलाडीको सहभागिता रहने उक्त भ्रमणको थालनी वैशाख 20 गते इटहरी रङ्गशालाबाट सुरु हुनेछ। मुख्यमन्त्री केदार कार्कीको प्रमुख आतिथ्यतामा इटहरीमा 2 किलोमिटर वाकाथन गरेर सुरु हुने उक्त भ्रमण मोरङको विराट चौक हुँदै पर्यटकीय नगरी इलाम पुगेर टुङ्गिनेछ। 21 गते इलाम पुग्ने खेलाडी तथा खेल पदाधिकारीले टोलीलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।
पर्यटकीय ठाउँ एकदमै स्वर्गको टुक्रा भन्छु म यसलाई। हामी यहाँ आउनेछौँ र मलाई लाग्छ सम्पूर्ण ओलम्पियनहरू यसलाई देखेर रमाइलो मान्नेछन्, राम्रो मान्नेछन् र मैले चाहिँ भन्नै पर्ने हुन्छ, यो चाहिँ यसको परिकल्पनाकार चाहिँ हाम्रो प्रदेश खेलकुद परिषदको सदस्य सचिव मेरो आदरणीय अनन्य मित्र हंसराज वाग्ले, उहाँले चाहिँ यो।
देश तथा विदेशका खेलाडीले इलामका विविध ठाउँमा भ्रमण गर्ने हुँदा यसले पर्यटन प्रवर्धनमा विशेष टेवा पुग्ने अपेक्षा गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा लगानी गरेर अवसरलाई सदुपयोग गर्दै फाइदा लिन प्रधानमन्त्री प्रचण्डको लगानीकर्ताहरूलाई आह्वान। सबै पक्षबाट उपयुक्त लगानी गन्तव्य भएको जिकिर। आगामी 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको दावी।
तराई मधेसमा गर्मीसँगै तातो लहर बढ्यो। 8 जिल्लाका 10 ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि। वीरगञ्जमा सबैभन्दा धेरै 40 डिग्री पुग्यो।
चीनले नेपाली नागरिकबाट भिसा शुल्क नलिने। मे 1 अर्थात् वैशाख 19 गतेदेखि नेपालीसँग भिसाको पैसा नलिने नेपाल स्थित चिनिया दूतावासको निर्णय।
अफ्रिकी देशसँग सहकार्य विस्तार गर्ने इरानको चाहना। अफ्रिकी मुलुकहरूसँगको सम्बन्ध विकासका बाधाहरू हटाउन इरानी राष्ट्रपति इब्राहिम राइसीको आग्रह।
र इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्सको सहज जित। सनराइजर्स हैदराबाद 78 रनको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।